पहाडको इतिहासमा पहिलोचोटि सलेशियन मोडल युनाइटेड नेसनमा हामी स्वागत गर्दछौँ। तपाईँ सबै सबैलाई विभिन्न स्कुलबाट आएका डेलिगेट्सहरूलाई हामी स्वागत गर्छौँ श्रीमान अनित थापा, प्रमुख कार्यपाल, गोर्खाल्याण्ड क्षेत्रीय प्रशासन। हामी उहाँलाई हाम्रो एनसिसी क्याडेट्सले एस्कर्ट गरेर हामी मुख्य स्थानतर्फ बढिरहेका छौँ। So today all the delegates are foreigners. You guys are from different countries, some from Switzerland, केही इन्डियाबाट अनि केही अन्य देशहरूबाट। Welcome to Salesian College, Sonada. Darjeeling पहाडको इतिहासमा पहिलोचोटि सलेशियन कलेजको यो प्रस्तुति रहेको छ अनि आज इनोग्रल डे यानि कि उद्घाटन समारोहमा हामी स्वागत गरिरहेका छौँ गोर्खाल्याण्ड क्षेत्रीय प्रशासनका प्रमुख कार्यपाल श्रीमान अनित थापाज्यूलाई। नेपाली समग्र जाति एउटा सुन्दर फुलबारी हो भने त्यहाँ फुलेका विभिन्न फुलहरू विभिन्न जात समुदाय जातिहरू हुन् अनि तीमध्ये एउटा गुरुङ जाति।
र अहिले भर्खरै मात्र स्वागतको लागि राखिएको यो नृत्य प्रस्तुत गर्नुहुने अङ्कु तामाङ, प्रगति थापा, प्रशान्ति प्रधान, प्रियङ्का दर्जी अनि रक्षा गुरुङले यो गुरुङ वेशभूषामा गुरुङ कथानक चलचित्र रामरानीबाट यो गुरुङ नृत्यलाई प्रस्तुत गर्नुभएको छ। र हामी हाम्रा आजका मुख्य अतिथिलाई अझ अघि आइदिने निवेदन गर्दछौँ। भारत देश विश्वकै सबैभन्दा ठुलो गणतन्त्र गणराज्य, जहाँ विभिन्न जातिहरू, विभिन्न वेशभूषा र विभिन्न जनजातिहरू बसोबास गर्छन् र बलिउड जसले संसारमा आफ्नो नाम दिएको छ, यसपालि अस्करमा पहिलोचोटि बलिउडबाट RRR अनि the elephant व्हिस्पररले एउटा इतिहास रचेको छ। अनि त्यही बलिउडलाई रिप्रेजेन्ट गर्दै आइरहेका छन् विद्यार्थीहरू अंशु छेत्री, दीपशिखा राई, हिमानी राई, रेक्जेन शेर्पा अनि दीक्षा तामाङ।
सलेशियन मोडल युनाइटेड नेसन आज जुन सायद यो दार्जिलिङ पहाडमा कुनै पनि कलेजको स्टुडेन्टहरूले यो पहिलो प्रोग्राम, यस्तो प्रोग्राम गरेको मलाई आभास भयो। अनि यो प्रोग्राम गर्नु अघि कलेजको स्टुडेन्टहरू म भएकोमा भेट्न आउनु भएको थियो र उहाँहरूको जुन एनर्जी, जोस, नयाँ क्रिएटिभिटी देख्दाखेरि मलाई पनि खुसी लाग्यो र जिटिएबाट हामीले के गर्नु सक्छ कि भनेर र उहाँहरूलाई हामीले हेल्प गर्ने एउटा वर्ड पनि दिएको थियौँ। र यस आजको प्रोग्राममा तपाईँहरूले मलाई बोलाएर तपाईँहरूको अघि राखिदिनु भयो, यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस कलेजका प्रिन्सिपल, लेक्चरर, फादरहरू, नारीहरू सबैलाई धन्यवाद दिन चाहन्छु। अनि म साह्रो बेसी बोलिरहनु पनि चाहन्न। तिमीहरू कलेजमा पढ्दा पढ्दा लेक्चर सुन्दा सुन्दा वाक्कै भइसकेको हुन्छ, किनभने तिमीहरूको उमेर मैले पनि बिताएर गएको। सबैले राम्रै पढ्नु भन्छ, राम्रै गर्नु भन्छ, यही मात्रै सुनिरहनुपर्छ तिमीहरूले, किन मैले पनि तिमीहरूको उमेर बिताएर गएको। र सुन्दा सुन्दा इरिटेट पनि लाग्छ यो कुराहरू। र तिमीहरूको टाइममा अब तिमीहरू भाग्यमानी छौ, नयाँ नयाँ टेक्नोलोजिसहरू छ, नयाँ इभेन्टहरू पाउँछौ, अझै अहिले पहिलाको भन्दा धेरै फ्रिडम छ। जुन हाम्रो इन्भाइरोमेन्ट र अहिलेको इन्भाइरोमेन्टमा धेरै फरक छ। तर एउटा जुन पहाडको एउटा इन्भाइरोमेन्ट थियो, तिमीहरू पनि पहाडमै बस्छौ, म पनि पहाडमा बस्छु। अनि तिमीहरूले मलाई छेउबाट नदेखे पनि टाढाबाट सबले देखेको हो। अनि मेरो विषयमा मैले भनिरहनु पर्ने सबैलाई याद छ। पर्सेप्सन अनित थापामाथि कस्तो थियो त्यो सबैलाई थाहा छ। 5 वर्षको अगाडिको अनित थापा र 5 वर्षको पछाडिको अनित थापाको perception, it's all a perception. र मेरो एउटै मकसदले म मेरो निक्लेको थिएँ, किनभने हिल्सलाई चाहिँ प्र्याक्टिकली पोलिटिक्स गर्नुपर्छ र हिल्सको आउने हामीले सफर गरेको जुन एजुकेसन सिस्टममा घरि पनि बन्द, घरि पनि बन्द, घरि पनि बन्द। हामी स्कुल फाइनल दिँदाखेरि, 10 स्ट्यान्डर्ड इक्जाम दिँदाखेरि स्ट्राइक भएर 10 इक्जाम चाहिँ दिनु पाएन। र त्यो चिजहरू कलेजमा घरि पनि बन्द, अनि एकाडेमी एजुकेसन हब्सहरू सबै यहाँको बिस्तारो बिस्तारो बन्द भएर सिलगढीमा सर्यो। हेर्नुहोस्, पहिला पहाडमा बाहिरबाट धेरै मानिसहरू पढ्नु आउँथ्यो, राजा रानीहरू पनि यहाँ दार्जिलिङ पढेको भन्ने सुन्थ्यो। र हाम्रै नेचर, हाम्रै सोचाइले नै सबै एजुकेसन हबहरू सबै सिलगढीतिर ठुल्ठुलो कलेजहरू खुलिएर गयो अनि नयाँ एजुकेसन इन्भेस्टर्सहरू पहाडमा आउनु छोड्यो। र हाम्रो टिमले लिडरसिप लिएपछि एटलिस्ट 5 इयर्स टु 6 इयर्स पहाडलाई शान्ति राख्ने एउटा प्रयास गरिरहेको छौँ र यसको अपर्च्युनिटी तिमीहरूले उठाउनुपर्छ। अहिले हुनु त अब म पनि तिमीहरू जस्तो हुँदाखेरि हामीलाई पनि लेक्चर दिनेहरू आउँथ्यो, लिडरहरू, उहाँहरू राम्रो पढ्नुपर्छ है भनेर जान्थ्यो। तर कलेज पढ्नुको लागि मात्रै होइन, कलेजबाट सबै कुरो सिकेर जानुपर्छ। हेर्नुहोस्, कसैले 100 ल्याउँछ भने कसैले 80 ल्याउँछ, कसैले 50 ल्याउँछ। मार्क्समा नजानुहोस्, अहिले यस्तो डरलाग्दो मार्क्सको लडाइँ छ यहाँ। घरको प्यारेन्ट्सहरूले पनि तपाईँहरूलाई सबभन्दा पहिला कति पर्सेन्टेज आयो भनेर सोध्छ। हेर्नुहोस्, हो फादरहरूले कस्तो प्रकारले सोच्नुहुन्छ, मैले अर्कै प्रकारले सोच्छु यसलाई। सबैले मार्क्स तपाईँहरूलाई पहिला गएर को माथिबाट मेरिट हेर्दै गरेको हुन्छ। त्यसले गर्दा सबै स्टुडेन्टहरूलाई यति बेला थिचिसक्यो कि कलेजबाट निक्लिँदाखेरि चाहिँ तपाईँ कन्फिडेन्ट भएर निक्लिनुहोस्। यहाँबाट सलेसियन कलेजबाट निक्लिँदाखेरि चाहिँ कन्फिडेन्ट भएर निक्लिनुहोस्। हेर्नुहोस्, त्यो कन्फिडेन्टले नै तपाईँको फ्युचरको तय गर्छ। मेन पार्ट मैले बुझेको चाहिँ, म पनि कलेज पढ्थेँ र कलेजमा सबै इभेन्टमा मै अगाडि जानुपर्छ। साह्रो क्लास कम्ती गर्थेँ म, बरु बेसी बङ्क हुन्थ्यो क्लासेसहरू, तर म इक्जाम चाहिँ पास हुँदै गर्थेँ जहिले पनि। तर सबैमा बाटो हुनुपर्ने थियो मलाई कलेजमा, जेमा मै बाटो, जोमा म बाटो हुन्थेँ।
युनियन भयो इलेक्सनमा लडिहाल्नु पर्ने, प्रोग्राम भयो मै अगाडि आएर गरिहाल्नु पर्ने। अनि मेरो एक्सपिरियन्स हो, म त्यस्तो गिटार बजाउनु जान्दिनँ थिएँ, तर मैले गिटार बजाउनै पर्ने, इलेक्ट्रिक गरेर स्विच अफ गरेर बजाएको पनि छु मैले, कि स्टेजमा चाहिँ उभिनु पर्ने हो नि त। म त्यति बेला अब हिरो हुने नेचर मेरो थियो। र त्यही नेचरले म आज पहाडमा लिड गर्ने एउटा लिडर भयो। अनि इलेक्सन जितेर मान्छेहरूलाई एउटा इलेक्टेड स्ट्याटसमा बसेर चिफ एक्जिक्युटिभ भएर मैले पहाडलाई एउटा दिशा निर्देशमा गर्दैछु। हेर्नुहोस्, र धेरै छ, मतलब यहाँ कलेजबाट सिक्नुपर्ने शिक्षाहरू धेरै छ, पढ्नु पर्छ, मैले नपढ्नु भनेको होइन, पढ्नु पनि पर्छ, तर सबै किन आज मैले एउटा नयाँ चिज चाहिँ के पाएँ भने, फर्स्ट आउँदाखेरि स्टुडेन्टहरू अगाडि बस्यो, उनीहरूले पनि गीत गाउँछ होला सोच्दै थिएँ, उनीहरू खोलिँदाखेरि अर्को डान्सर रेडी थियो, त्यति बेला मैले बुझिनँ। दुई सेकेन्ड टाइममा आउँदा चाहिँ यो स्क्रिन रहेछ भनेर बुझेँ, नयाँ कुरो क्या यो। This is यही क्रिएटिभिटी हो। र तपाईँहरूलाई म यो कलेज पहिलोचोटि आएको, यो फादरहरूसँग कुरा गरेँ, रेगुलेसन अनएडेड हो, will try, यसलाई कमेन्टमा लेख्छौँ हामी, फादरहरूलाई मैले बोलाएको छु, एडिट गर्ने पनि ट्राई गरौँ, हामी कोसिस गरौँ। र फर्दर मैले यो कलेजमा तपाईँहरूको स्टुडेन्टहरूको लागि केही फङ्सन्सहरूको लागि तपाईँहरू आउनुहोस्, अगाडि बस्नुहोस्। म हेर्नु सजिलो छ, मलाई जहाँ भेट्दा उभिएर बोलाउँदा, किन लिडर भन्दा चाहिँ के थियो भने पहिला लिडरसँग मान्छे डराउँथ्यो नि त, इजी एक्सेस हुँदैन त्यो लिडरहरू, लिडरसँग मान्छे डराउने पहाडको कल्चर। तर म त्यस्तो लिडर होइन, हेर्नुहोस्, म त सबैभन्दा बेसी गाली खाएर निक्लेको नेता हो, तपाईँहरूलाई याद छ। हेर्नुहोस्, पहाडमा सबभन्दा बेसी गाली खाएर निक्लिने लिडर म हो। तर मैले मेरो आफ्नो डेस्टिनी, आफ्नो लक्ष्यदेखि म कहिले पनि हटिनँ। अरू जस्तो भए त कोमा जान्थ्यो, बट आफ्नो डेस्टिनी हुन्छ नि, भित्रको कोर चाहिँ स्ट्रङ राख्नुपर्छ। मैले के गर्नुपर्छ भनेर तिमीहरू आफ्नो कोर चाहिँ स्ट्रङ राख्यो भने हो गाह्रो हुन्छ, सजिलो छैन कुनै पनि यात्रा हासिल गर्नु इजी। अरूले गरेको देख्दाखेरि र आफूले त्यो ठाउँमा पुग्नुलाई कुनै कुरा पनि सजिलो छैन हेर्नुहोस्। तर प्रब्लम चाहिँ तपाईँ त्यो डेस्टिनीमा पुग्दा कति डिटर्मिनेसन छ, तपाईँ त्यो डिटर्मिनेसन कति स्ट्रङ छ, त्यो तपाईँहरूको भित्रको कोरमा निर्भर पर्छ। र पुग्नु भएन भने चाहिँ तपाईँ नै फेल हो, अरूलाई दोष दिनु हुँदैन। पुगेन भने चाहिँ यसलाई दोष, उसलाई दोष, उसलाई दोष, दोषले मान्छे कहिले पनि सक्सेस हुँदैन। हेर्नुहोस्, ब्लेम गेम त कति लिडरहरूले गर्छ, म आफ्नो काम गरिरहन्छु, ब्लेम पनि गर्दिनँ। त्यही कारण तपाईँहरूलाई भन्छु, डिस्ट्र्याक्ट आफ्नो डेस्टिनेसनसँग साह्रो पर्छ, कोही बेला अब्सट्याकल्स आउँछ, के आउँछ, त्यो चाहिँ लेसनको रूपमा लिँदै अगाडि जानुपर्छ। तपाईँहरू एक दिन अवश्य सक्सेस हुन्छ। र तपाईँहरूलाई यो सलेशियन मोडल युनाइटेड नेसन्सको प्रोग्रामको लागि आगामी शुभकामना दिँदै आउने तपाईँहरूले यस्तो इभेन्ट्सहरू तपाईँहरूलाई गर्दा जहाँ पनि तपाईँहरूलाई हेल्प चाहिन्छ, तपाईँहरूको म अघि सधैँ उभिन्छु भन्दै वचन दिँदै मेरो यो सानो विचार यहीँ समाप्त गर्छु। धन्यवाद।